क्षयरोग एक प्रकारको सरुवा रोग हो। यो विशेष गरी फोक्सोमा माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक कीटाणुले लाग्ने गर्छ। क्षयरोग श्वास प्रश्वास गर्दा हावाको माध्यमबाट सर्ने रोग हो। क्षयरोग फोक्सोमा मात्र नभई शरीरका अन्य भागहरूमा पनि लाग्ने गर्छ। शरीरका अन्य अङ्ग जस्तै मस्तिष्क, मुटुको बाहिरी भाग, पेट, छाला लगायतका भागमा लाग्ने गर्छ। 3 हप्ता वा सोभन्दा लामो समय खोकी लागिरहनु, छाती दुख्नु, खोक्दा खकारसँगै रगत देखा पर्नु, कमजोर हुनु वा छिट्टै थकाइ लाग्नु, खान मन नलाग्नु र तौल घट्दै जानु, साँझ र राति पख हलुका ज्वरो आइरहनु, शरीरमा भएका ग्रन्थीहरू सुनिनु जस्ता लक्षण देखिएमा क्षयरोग भएको हुन सक्छ। सामान्य क्षयरोगका लागि देशभरका स्वास्थ्य संस्थाहरूमा निशुल्क औषधि उपलब्ध भए पनि स्वास्थ्यकर्मीको निगरानी direct observation treatment short course DOTS पद्धति अन्तर्गत लगातार 6 महिनासम्म नियमित खानुपर्छ। यो झन्झटका कारण धेरैजसो बिरामीले बीचैमा औषधि छाडेर एमडीआर टिबी हुने गरेको चिकित्सकहरू बताउँछन्।
प्रत्येक व्यक्ति, प्रत्येक समुदाय, प्रत्येक घर, प्रत्येक गाउँ, प्रत्येक जिल्लाका सम्पूर्ण नेपालीहरूलाई खोकी लाग्नु, ज्वरो आउनु, छाती दुख्नु, खान मन लाग्नु क्षयरोग हो। क्षयरोगको निःशुल्क निदान हुन्छ, क्षयरोगको निःशुल्क उपचार हुन्छ र क्षयरोगको औषधि कम्तीमा दुईटा औषधि कम्तीमा 6 महिना खान सक्यो भने क्षयरोग पूर्ण रूपमा निको हुन्छ र क्षयरोगबाट अकालमा मर्नु पर्दैन।
सीमित स्वास्थ्य संस्थामा मात्र भएको एमडीआरको उपचार आफन्तजन, नातेदार वा अन्य मानिसबाट अलगै बसेर गराउनु पर्ने हुन्छ। यसमा 20 महिनासम्म नियमित रूपमा 7 प्रकारका औषधि र 150 देखि 200 वटासम्म सुई लगाउनु पर्छ। सरकारले एमडीआरका बिरामीलाई प्रति महिना 1500 दिए पनि यसबाट पौष्टिक आहार र दैनिक उपचार केन्द्र आवत जावत खर्च धान्दैन। एमडीआर र एक्सडीआरको औषधि पनि निशुल्क पाइन्छ, तर बिरामीलाई 20 महिनासम्म एकाग्र भइरहन सजिलो छैन। 8-10 हजार रुपैयाँमा उपचार हुने सामान्य क्षयरोग एमडीआर र एक्सडीआरमा परिणत भएपछि एकजनाका लागि सरकारको 10-12 लाख खर्च हुने गरेको छ। डट्स कार्यक्रम अन्तर्गत नेपालभर 4244 केन्द्रबाट औषधि वितरण गर्दछ। नेपालभर प्रत्येक स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी र अस्पतालबाट यो सेवा निशुल्क उपलब्ध छ। क्षयरोगको उपचार समय र रोगीको वर्गीकरण अनुसार फरक पर्छ। यो रोगको औषधि नियमित सेवन गरेमा पूर्ण रूपमा निको हुन्छ। रोग लागेको शङ्का लागेमा अथवा रोग लागेको थाहा पाएमा नजिकको स्वास्थ्य संस्था तथा अस्पतालमा तुरुन्त सम्पर्क गर्नुपर्छ। न्युज 24 का लागि रामगोपाल तमखुका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।